यो सुम्निमा पारुहाङ सांस्कृतिक प्रतिमा निर्माण गर्ने कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव पढ्ने मान्छे चाहिँ म पनि हो। तपाईँहरूलाई जानकारी गराउँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियानमा नगर प्रमुख सहित चिन्डे डाँडामा गएर छलफलमा सरिक हुने मान्छे म पनि हुँ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूको यो कार्यक्रममा म जानकारी गराउन चाहन्छु र यो कुनै पनि एउटा चाहिँ सांस्कृतिक सम्पदाहरू निर्माण गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामीले साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्दछ। र
कार्यक्रम भनेको हाम्रो प्रमुख अतिथिको म अध्यक्षज्यूको अनुमति लिँदै प्रमुख अतिथिलाई आसन ग्रहण गर्न गइरहेको छु। प्रमुख अतिथिको आसन ग्रहण भयो त सर अध्यक्ष? प्रमुख अतिथिको आसन ग्रहण गराउन लागिरहेको छु। जो यस्तो आमा हुनुहुन्छ जसले धरानको मात्र नभएर सिङ्गो राष्ट्रको लागि हरदम पिलोरिरहने छोराको जन्म दिनुभएको छ। उहाँ कोही नभएर हाम्रा धरानको अनुरोध गर्दछु। अबको शुभकामना मन्तव्य हाम्रा धरान उपमहानगरपालिकाका उपप्रमुख आजका विशेष अतिथि श्री अइन्द्र बेघाज्यूलाई शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो हेन्सन याका कवयित्रीज्यू, यो सुम्निमा पारुहाङ साँझ दोस्रोका अध्यक्ष एवं सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष एवं धरानको महानगरपालिकाका नगर प्रमुख, यस कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यस सुम्निमा पारुहाङ साँझ दोस्रोका प्रमुख अतिथि हामी सबैको आमा, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस्तै गरी हाम्रो विभिन्न वडाबाट उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, हाम्रो म्याडम, विभिन्न हाम्रो जातीय सङ्घ संस्थाहरूको प्रतिनिधिज्यूहरू, इलाका प्रहरी कार्यालय, ट्राफिक, जिल्ला ट्राफिक प्रहरी कार्यालय, सशस्त्र प्रहरी बेस क्याम्पका प्रतिनिधिज्यूहरू, यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सहयोगदाता, चन्दादाता र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति उपस्थित हुनुभएका आदरणीय महानुभाव एवं पत्रकारज्यूहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरेर हाम्रो धरानका नगर प्रमुख हर्कराज राईको नेतृत्वमा एउटा सुम्निमा पारुहाङको एउटा विशाल प्रतिमा निर्माण गर्ने, एउटा सांस्कृतिक प्रतिमा निर्माण गर्ने अभियानको एउटा चाहिँ दरमियानमा क्रममा जो धरानमा अहिले चाहिँ एउटा साङ्गीतिक साँझको आयोजना गरिँदैछ, यो साङ्गीतिक साँझको भव्य र सभ्य रूपमा सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा मतलब हाम्रो देश, हाम्रो धरान वास्तवमा बहुधार्मिक बहुसांस्कृतिक एउटा विविधतायुक्त सहर हो। यो सहरले सबै संस्कार र संस्कृतिहरूलाई सम्मान गर्छ र सम्मान गर्नुपर्दछ। र अहिले एउटा किराँतीहरूको एउटा आदिम एउटा चाहिँ एउटा पुर्खा, अब देवता भनौँ, एउटा सुम्निमा र पारुहाङको एउटा चाहिँ प्रतिमा निर्माण गरेर, एउटा सांस्कृतिक प्रतिमा निर्माण गरेर जुन एउटा सम्मान गर्नको निम्ति एउटा चाहिँ नगर प्रमुखज्यूको एउटा चाहिँ नेतृत्वमा अभियानमा जुन कार्यक्रम हुँदैछ, यो हामी धरानवासीको लागि एकदम खुसीको कुरो हो। यसले एउटा चाहिँ सांस्कृतिक सम्पदा, एउटा चाहिँ किराँती समुदायको एउटा सांस्कृतिक सम्पदा मात्र नभएर एउटा धरानको एउटा सांस्कृतिक सम्पदा र देशको एउटा सांस्कृतिक सम्पदाको रूपमा यसले स्थापित हुँदैछ र त्यो स्तरको चाहिँ एउटा अभियान पनि सञ्चालन भइरहेको छ। र यो अभियान चल्दै गर्दाखेरि नगर प्रमुखज्यूले स्थानीय स्तरबाट पनि आफ्नो एक ढङ्गको अभियान चलाउनु भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट पनि उहाँले अभियान चलाएर चाहिँ यो अभियान निरन्तर अगाडि बढाइराख्नु भएको छ र यो अभियानलाई हामीले निरन्तर साथ र सहयोग गर्दै आएका छौँ र सहयोग गर्नुपर्दछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, यो सुम्निमा पारुहाङ सांस्कृतिक प्रतिमा निर्माण गर्ने कार्यपालिकाको बैठकमा त्यो प्रस्ताव पढ्ने मान्छे चाहिँ म पनि हो। तपाईँलाई जानकारी गराउँ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने अभियानमा नगर प्रमुख सहित चिन्डे डाँडामा गएर छलफलमा सरिक हुने मान्छे म पनि हुँ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा पनि तपाईँहरूको यो कार्यक्रममा म जानकारी गराउन चाहन्छु र यो कुनै पनि एउटा चाहिँ सांस्कृतिक सम्पदाहरू निर्माण गर्दाखेरि हामीले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामीले साथ र सहयोग दिनुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि भन्छु, यो त धरानकै हिसाबबाट हेर्ने हो भने त यो त असाध्यै गौरवको विषय हो, खुसीको विषयवस्तु हो। र म फेरि पनि भन्छु, यो सांस्कृतिक सम्पदा, यो एकदम बृहत सांस्कृतिक सम्पदा निर्माण गर्दैछौँ। यसमा विभिन्न तवरबाट विभिन्न खाले सहयोगहरू केन्द्रीकरण गर्दै यसलाई सफल बनाउन लाग्ने अभियानको नेतृत्व गर्नुहुने हाम्रो नगर प्रमुखज्यू जो अहिले यो अभियान चलिरहेको छ, म उहाँलाई बधाई र बाँकी अझ अगाडि चाहिँ यो कार्य सम्पन्न गर्नका निम्ति हाम्रो पनि भूमिका रहने कुरा राख्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै यो साँझ पनि भव्य र सभ्य रहोस्, यो साँझले पनि एउटा सांस्कृतिक एउटा प्रतिमा निर्माण गर्ने अभियानमा एउटा ऊर्जा र उत्साह थपोस् भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। सम्पूर्ण हाम्रा मिडियाकर्मी ज्यूहरूलाई खादाले सम्मान गरिदिनु हुन म हाम्रा स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। र अब भने
सभाध्यक्ष, नेपाल मात्र नभएर नेपालीहरू जहाँ जहाँ रहेछन् विश्वभर छरिएका नेपालीहरूको माझ चर्चित, जुझारु, ऊर्जावान, स्पष्ट बोल्न सक्ने निडर धरान नगर प्रमुख हर्कराज साम्पाङ राईज्यू, यसरी नै उहाँको हल आइन्द्र विक्रम बेगाज्यू धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, वडाका वडाध्यक्षज्यू लगायत हामीले सबै हामी सुम्निमा पारुहाङ भन्ने बित्तिकै हाम्रो पितृ, हाम्रो आमा बाबा, यसरी नै मेयर साहबज्यूको र हाम्रो पनि अभिभावक पितृ हाम्रो ममतामयी आमाजी मम्मी, फर्स्ट लेडी मेयर साहबज्यूको अर्धाङ्गिनी श्रीमती, उहाँ नभइकन मेयर साहब मेयर हुनुहुन्न थियो, उहाँको ठुलो हात छ। यसरी नै उपस्थित रहनुभएका सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको औपचारिक आतिथ्य ग्रहण गरिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको निमित्त हुटहुटी बोकेर आर्थिक सहयोग गर्नुहुने हाम्रा महान दाताज्यूहरू र विभिन्न जातीय सङ्घ संस्थाका बाट पाल्नुभएका सम्पूर्ण साथीहरू, मिडियाकर्मीहरू, अनलाइन मिडिया एसोसिएसन धरान, पत्रकार महासङ्घ धरान लगायत इलाका प्रहरी प्रशासन, सशस्त्र प्रहरी बल, जनपद ट्राफिक प्रहरी बल लगायत यहाँ सम्पूर्ण आज यो प्राङ्गण निकै हामीलाई सानो हुनेछ। यति ठुलो प्राङ्गणमा आउनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट किराँत सुम्निमा पारुहाङ प्रतिष्ठानको उपाध्यक्षको तर्फबाट सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। जय सुम्निमा पारुहाङ। हामीले यहाँबाट देखिरहेका छौँ, जसलाई चिम्बे डाँडा भनिन्थ्यो, चिन्डो डाँडा भनिन्थ्यो, राईहरूको भित्र शिवहाङ भाषा छ, शिवहाङहरूको एउटा उर्वर ठाउँ हो, त्यसलाई शिवहाङ डाँडा पनि भनिन्छ। त्यसलाई रमिता हेर्ने ठाउँ भएको हुनाले रमिते डाँडा पनि भनिन्छ। जे भने पनि त्यो ठाउँमा हामी एक कसम, दुई कसम, तीन कसम सुम्निमा पारुहाङ बनाइकन छाड्छौँ। सुम्निमा पारुहाङ हामी प्रतिमा जस्तो सुकै बाधा अडचन आए पनि हामी बनाइकन छोड्छौँ। यो हाम्रो प्रतिज्ञा हो, यो हाम्रो प्रतिष्ठा हो। हामीले नेपालमा नयाँ इतिहास रच्दैछौँ कि हामी समुदायबाट एउटा प्रतिमा बनाएर सिङ्गो धरानको आय स्रोतको निमित्त धरानलाई हस्तान्तरण गर्न हामी पनि आतुर छौँ। जसरी श्रम संस्कृति पार्क, रोज गार्डन, मितेरी पुल हस्तान्तरण गर्नुभयो, त्यसरी नै हामी धरानलाई सम्पत्ति जोडेर हस्तान्तरण गर्न चाहन्छौँ र त्यसमा सम्पूर्ण महानुभावहरू साथ सहयोगको निमित्त एक ढिक्क भएर हामी बढ्नेछौँ, लड्नेछौँ, काम फत्तै गर्नेछौँ। र हामीले देखिरहेका छौँ त्यो डाँडामा केही भवनहरू छ, घरहरू हामीले व्यवस्थापनको निमित्त 85% काम गरिसकेका छौँ र केही घर धनीहरूले आफैले घरको टहराहरू, घरहरू अहिले सार्दै हुनुहुन्छ भकाभक। अब हामी केही महिनाभित्र त्यहाँ भएका संरचनाहरूलाई व्यवस्थापन गरेर हामी भौतिक निर्माणमा जुट्नेछौँ। त्यो निर्माण हाम्रो मेयरको कल्पना जस्तै श्रमबाटै बनाउनेछौँ। हामी श्रम गर्न तयार छौँ कि छैनौँ? हो, हामी इतिहास रच्दैछौँ। यो इतिहास निर्माणको घडीमा अब हामी टिभी हेरेर मात्रै, सिरियल हेरेर मात्रै बस्दैनौँ कि श्रम गरेर सुम्निमा र पारुहाङको विशाल प्रतिमा बनाउँदैछौँ। त्यो बनाउनको निमित्त यो आजको सुम्निमा पारुहाङ सास दुईमा पाल्नुहुने सम्पूर्ण महानुभावज्यूहरूलाई फेरि पनि हामी हार्दिक स्वागत सम्मान गर्दै बिदा हुन चाहन्छु। जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। धन्यवाद।
अध्यक्षता गरिरहनुभएका हाम्रा नगर प्रमुख हर्कराज राईज्यू, त्यस्तै गरेर आजका प्रमुख अतिथि हाम्रा आमा, हामी सबैको आमा, नाम थाहा भएन, मैले प्रमुख अतिथिज्यूलाई आमाबाट सम्बोधन गरेँ। त्यस्तै गरेर आजका हाम्रा विशिष्ट अतिथि उपप्रमुखज्यू, त्यस्तै गरेर फर्स्ट लेडी हाम्रा मेम र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण 20वटा वडाका वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने अग्रजहरू र पत्रकारज्यूहरूमा र हाम्रा प्रशासनबाट आउनुभएका हाम्रा सरहरूमा र यहाँ झाँकीमा जो झाँकी लिएर आउनुभएको छ उहाँ सम्पूर्णमा धरान वार्ड नम्बर 3 को तर्फबाट र हाम्रो वडा अध्यक्षको तर्फबाट यहाँ सबैलाई हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज यो जुन सुम्निमा पारुहाङको जुन साङ्गीतिक कार्यक्रम भइरहेको छ, यो कार्यक्रमबाट जुन हाम्रो बजेटहरू जम्मा भएर जुन हाम्रो धरानको एउटा चाहिँ अब गर्वको जुन हामीले एउटा गर्वको नाच राख्ने ठाउँ जुन सुम्निमा पारुहाङ भन्छ, त्यो हाम्रो पनि देउता हो, हामी सबै नेपालीको देउता हो। त्यो पुर्खाको एउटा हाम्रो एउटा यो खम्बा हामीले यहाँ हाम्रो नगर प्रमुखज्यूको जुन एउटा परियोजनामा जुन तयार भएको छ त्यो स्थापना हुनुलाई जुन हामी सबैजनाको साथ र सहयोग सम्पूर्ण, जस्तो मेयर साहबले अस्ति भर्खर बाहिर गएर पनि जुन बजेट ल्याउनु भयो, उहाँले जुन हिसाबले चलिरहनु भएको छ, यसमा हामी सबैले साथ र सहयोग दिनु पनि पर्नेछ र हाम्रो पनि साथ र सहयोग रहनेछ भन्दै आज यो कार्यक्रमको अत्यन्त भव्यका साथमा सम्पन्न होस् भन्ने पनि शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हवस् त, धन्यवाद।
धन्यवाद सर।
सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सम्मान पत्र श्री अमृत बहादुर राई, श्रीमती कृष्णमाया राई, ललितपुर लगनखेल काठमाडौँ, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा भबुक डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 5 लाख आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन् साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ सास 2081 को अवसरमा यो ताम्रपत्रद्वारा तपाईँलाई सम्मानित गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया तामलिङ 2081 5 महिना 15 गते।
हार्दिक धन्यवाद, आभार हाम्रो दाताज्यूलाई, उहाँको प्रतिनिधिज्यू साउदी अरबबाट आउनुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र अब अर्का सम्मानित व्यक्तित्व लालबहादुर राईज्यू धरान 10लाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। लालबहादुर राईज्यू धरान 10, त्यस पछाडि अञ्जना राई, शरण राई, भोजपुर हतुवागढी गाविस 2 हाल युके। लालबहादुर राईज्यू धरान 10।
आदरणीय मामा लालबहादुर राईज्यूलाई अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र श्री लालबहादुर राईज्यू, श्रीमती अमृता राई, धरान 10 सुनसरी, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुप डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 3,07,651 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ।
मैले अलिकति हाम्रा मिडियाकर्मीज्यूहरूलाई अलिकति ब्याक रहेर भिडियो गरिदिनुहुन्थ्यो कि भनेर अलिकति अनुरोध गरेँ। पछाडिबाट अलिकति देखिएन भन्ने कुरा आयो, कृपया अलिकति थोरै पछाडि सर्दिनु होला। र अब चाहिँ अञ्जना राई, शरण राईज्यू, भोजपुर हतगढी गाविस 2, हाल युके। उहाँहरू अञ्जना राईज्यू, शरण राईज्यू, भोजपुर हतगढी गाविस 2, हाल युके। हाम्रै मान्छे हुनुहुँदो रहेछ, हार्दिक आभार।
ल, सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080। श्री अञ्जना राईज्यू, श्रीमान शरण राईज्यू, भोजपुर हतुवागढी गाउँपालिका 2, हाल युके। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्ने डाँडा भबुप डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई र स्वर्गीय बोजू पञ्चमाया राई र साथै काका श्यामराज राई दुप्पेहाङको स्मृतिमा रु 2,05,000 आर्थिक सहयोग गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिनु साथै तपाईँको परिवारजनमा उच्च मूल्याङ्कनको गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र उहाँले चाहिँ आफ्नो बुवाको नाममा दिनुभएको छ। तिनवटा छ, म एकैचोटि ल म फेरि पनि हाम्रो बहिनीकै यो चाहिँ मैले मिना राई बहिनी चाहिँ मेरो मामाको छोरी माइली, जेठी छोरी मिना राई, श्रीमान डाक्टर रामचन्द्र राई, धरान 11 हङकङ रोड हाल युएसए र धरान उपनगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुप डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई, बोजू पञ्चमाया राई र स्वर्गीय श्यामराज राई दुप्तेहाङको स्मृतिमा यो 2,00,500 सहयोग गर्नुभएकोमा तपाईँलाई यो दोस्रो सुम्निमा पारुहाङ साँझमा तपाईँलाई ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो पनि लिदिन हुनको निम्ति बहिनीलाई हार्दिक अनुरोध गर्दछु। ल, अब बहिनीको पालो आएको छ। उहाँले आफ्नो बुवाको नाममा 5,55,000 सहयोग गर्नुभएको थियो र ज्वाइँलाई पनि यतातिर आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। हाम्रो ज्वाइँ हेवाङ राईज्यू र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी 2080 सम्मानपत्र श्री समृद्धि राईज्यू, श्रीमान हेवाहाङ राईज्यू, धरान 17 रत्नजु। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डेडाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणमा अभियानमा तपाईँले स्वर्गीय बाजे हस्तबहादुर राई, बोजू पञ्चमाया राई र श्यामराज राई दुप्तेहाङको स्मृतिमा रु 1,00,055 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिदिन हुनको निम्ति र म बहिनी र जुवाईलाई हार्दिक अनुरोध गर्दछु।
ताली बजाउने त्यहाँ ताली नै बजाउँदैन के आमा।
लोकराज राई, उहाँले चाहिँ मैले अब चाहिँ पैसा मात्रै मैले पैसा र नाम मात्रै मैले वाचन गरेँ। लोकराज राईज्यू, धरान 11 कल्याण चोक, उहाँ चाहिँ मेरो साना बुवा हुनुहुन्छ। यहाँ प्रजिता आइसकेको छ। उहाँले चाहिँ आफ्नो बाजे विदुरमान राई र बोजू भगी शोभा राई र भाइ उमेश राईको स्मृतिमा रु 1,00,007 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसमा दोस्रो सुम्निमा पारुहाङ साँझको अवसरमा ताम्रपत्रद्वारा सम्मान गरिएको छ र यो ताम्रपत्र लिदिन हुनको निम्ति प्रजिता राईलाई हार्दिक अनुरोध गर्दछु।
अब म त्यसै गरेर सरसर्ती नाम सुनाएँ। कुमार राई, मुलियापाछा, साकेला गाउँपालिका 1, रतनछा डाँडा गाउँ, हाल खोटाङ, हाल धरान 15 मिलन चोक। उहाँले 1,63,000 आफ्नो बुवाको नाममा जङ्गमान राई मुलियाछा र आमा परशोभा राईको खेरसुङछाको स्मृतिमा 1,63,000 सहयोग गर्नुभएको छ। उहाँको प्रतिनिधि गर्ने कोही हुनुहुन्छ भने लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 16 का अध्यक्ष श्री मुरारी भट्टराई सर उपस्थिति भइसक्नु भएको छ। उहाँलाई आतिथ्य आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रा स्वयंसेवक बहिनीहरूलाई उहाँलाई खादाले स्वागत सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म फेरि पनि यो सम्मान पत्र हस्तान्तरणको लागि शिवनानालाई माइक्रोफोन हस्तान्तरण गर्दैछु।
धन्यवाद। म मेरो दाजुलाई यहाँ निम्त्याउन चाहन्छु। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सम्मान पत्र लिइदिन हुनको निम्ति तपाईँहरूले हाम्रा आज सम्मान पत्र लिनको निम्ति जम्मा 71 जना हुनुहुन्छ। दाजुलाई अगाडि आइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। श्री रामप्रसाद राईज्यू, श्रीमती तारादेवी राई, धरान 11 भवानी मार्ग। उहाँहरू मेरो सानीमा साना बुवाहरू चाहिँ युकेमा हुनुहुन्छ। दाजु आइसक्नु भएको छ। उहाँहरूले मैले माथिको नपढिकन समयको अभावको कारणले गर्दाखेरि यस सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति तपाईँले आफ्नो छोरा प्रेम राईको पुण्य स्मृतिमा रु 2,09,000 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँले यो दोस्रो सुम्निमा पारुहाङ 781 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति मेरो दाजुलाई हार्दिक अनुरोध गर्दछु। अब त्यसै गरेर अर्को सम्मान पत्र लिइदिन हुनको निम्ति दिल्ली विक्रम माग्रिहाङ राईज्यू अघि आइसक्नु भएको उहाँको प्रतिनिधि श्रीमती हरिन्द्र कुमारी रेङमाज्यू, धरान 15 नौलो पद। धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँले स्वर्गीय आमा विष्णुमाया राई साम्पाङ र स्वर्गीय सासू आमा रणमाया थुनुङको स्मृतिमा रु 2 लाख रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँको उच्च मूल्याङ्कनको कदर गर्दै सुम्निमा पारुहाङ साँझको अवसरमा यो ताम्रपत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हाम्रो आतिथ्यलाई स्वीकार गर्दै धरान उपमहानगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री रमेश राईज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खादा लगाइदिनु भएको हार्दिक धन्यवाद र म तुरुन्तै यो माइक्रोफोन नानालाई।
र फेरि सम्मान पत्र श्री धनबहादुर लाउतीज्यू, श्रीमती बुद्धिमाया जबेगु, धरान 10 सुनसरी। यदि तपाईँहरू कोही हुनुहुन्छ, प्रतिनिधि हुनुहुन्छ भने आइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धनबहादुर लाउती, श्रीमती बुद्धिमाया जबेगुज्यू। एकजना स्वयंसेविका बहिनीलाई पछाडिपट्टि बस्दिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। श्री महेन्द्र राईज्यू, श्रीमती उषा राई, धरान 11 शान्ति चोक, उहाँहरू युकेमा हुनुहुन्छ, उहाँलाई म हस्तान्तरण गर्नेछु। र बुद्धमाया लिम्बुज्यू, धरान 19 वीरेन्द्र चोक। बुद्धमाया लिम्बुज्यू, धरान 19 वीरेन्द्र चोक, उहाँले 1,01,775 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई पनि आफ्नो प्रतिनिधि हुनुहुन्छ भने आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति हाम्रो हेम कुई सुनवार भाइलाई, सुनवार सेवा समाजको अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को सम्मान पत्र छ रमेश बिक्सिम राईज्यू, श्रीमती कला दुमी बिक्सिम राई, धरान 11 अनन्त मार्ग, हजुरले 1,13,013 रुपियाँ सहयोग गर्नुभएको छ। यो सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अनिल लिम्बुज्यू, श्रीमती यामकला राई लिम्बू, धरान 18, तपाईँले 1,11,000 सहयोग गर्नुभएको छ। तपाईँको आफ्नो मेजर काजीमान लिम्बू र स्वर्गीय श्रीमती पदममाया लिम्बू र ससुरा कटक बहादुर राईको स्मृतिमा 1,11,000 सहयोग गर्नुभएकोमा यो ताम्रपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। राधन राईको स्मृतिमा लु 1 लाख। उहाँहरूले पत्र नन्द प्रसाद तरखु साम्पाङ राई र श्रीमती जुनलक्षी राई पाथेका दुम्बी हाल तर र कोरियन बस्ती। र यो पनि म सर्टकटमै मैले वाचन गर्न अनुमति मागे। किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको हामीलाई यति नौलो अक्षरले नाम लेख्नु भएको छ, ऐतिहासिक काममा जोडिनु भएको छ। उहाँहरूको निम्ति तालीले जोरदार ताली बजाएर सम्मान गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। अर्को सम्मान पत्र रहेको छ श्री कृष्ण राईज्यू, श्रीमती शान्ता राईज्यू, शान्ति राईज्यू, सोताङ अर्ग्यानिक फार्म प्राली, बसन्तटार, धरान 4। हाम्रो कृष्ण भाइ सफल व्यवसायी कता हुनुहुन्छ? तपाईँको आफ्नो ताम्रपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले आफ्नो जन्मदिनको अवसरमा 1,02,010 रुपियाँ सहयोग गर्नुभएको थियो। कहाँ हुनुहुन्छ कृष्ण भाइ?
कहाँ गयो? आउँदैन। ओइ, तिमीले त पूर्णबहादुर पनि
अब फेरि अर्को सम्मान पत्र रहेको छ। नाम आयो भनेदेखि हामी एकदमै खुसी हुने थियौँ भनेपछि चाहिँ मैले सबैलाई सुनाउन अनुमति मागे। मानवीर साम्पाङ राईज्यू, काकडभिट्टा, हाल अस्ट्रेलिया, उहाँले चाहिँ कसैको स्मृतिमा नभएर 2,05,000 सहयोग गर्नुभएको थियो। उहाँको पनि कोही प्रतिनिधि हुनुहुन्छ भने लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अर्को सम्मान पत्र रहेको बरालीज्यू, श्रीमती विष्णु शोभा राईज्यू, इटेरी 5 गोर्खा फुलबारी, उहाँले पनि 50,555 रुपियाँ सहयोग गर्नुभएकोमा तपाईँलाई यो सुम्निमा पारुहाङ साँझद्वारा सम्मान गरिएको छ। सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक गर्नुभएकोमा तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। कोही हुनुहुन्छ भने लिन आउनुहुन हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ? फेरि पनि मैले उहाँले स्वर्गीय बाबा अष्टबहादुर हति दुमी राई र स्वर्गीय आमा मधुमाया मुरही दुमी राईको स्मृतिमा 1,50,000 सहयोग गर्नुभएकोमा तपाईँलाई पनि ताम्रपत्रद्वारा सम्मान गरिएको छ। अर्को रहेको छ हाम्रो गायिका श्री मेलिना राईज्यू, काठमाडौँ, उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको ताम्रपत्र हामी पक्कै पनि हात लगाउनेछौँ। मेयर सरलाई हार्दिक अनुरोध गर्दछु। गरिएको छ। यो ताम्रपत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
स्वयंसेवकज्यूहरूलाई खादाले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल, अर्को सम्मान पत्र।
सम्मान पत्रसँगै स्वागत सम्मान कार्यक्रम पनि छ।
रजिता, अगाडि आइहाल। तैँले आफ्नो मान्छे त त्यसलाई बोलाइहाले छिटो छिटो। श्री लीला राईज्यू, श्रीमान जयप्रकाश राई, हाम्रो ज्वाइँ राजा हङकङदेखि सुन्दै हुनुहुन्छ होला, धरान 11 कल्याण चोक। उहाँले स्वर्गीय ससुरा चन्द्रबहादुर राई र सासू लालमाया राईको स्मृतिमा रु 1,03,000 सहयोग गर्नुभएकोमा यो ताम्रपत्र लिनको निम्ति नातिलाई हार्दिक अनुरोध गर्दछु।
कहाँ गयो विश्व? खै विश्व दाइ?
विश्व भाइ कतै हुनुहुन्छ भने सृजना निङ्ले कुपैनीको ताम्रपत्र लिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर अर्को सम्मान पत्र छ श्याम प्रसाद राईज्यू, श्रीमती कुमारी पुष्पा लिम्बुज्यू, भोजपुर दावा, हाल धरान 18।